फुटुङमा अवस्थित महालक्ष्मी इङ्लिस हाई स्कुल स्थापना कालदेखि नै गुणस्तरीय तथा संस्कारयुक्त शिक्षामा विशेष जोड दिँदै आएको एक प्रतिष्ठित शैक्षिक संस्था हो। विक्रम सम्वत 2050 सालमा स्थापना भएको यस विद्यालयले प्रारम्भमा सीमित स्रोत साधनका बीच 40 जना विद्यार्थी र 4 जना शिक्षिकाबाट आफ्नो यात्रा सुरु गरेको थियो। आज भने विद्यालयले उल्लेखनीय प्रगति गर्दै करिब 600 भन्दा बढी विद्यार्थीलाई नर्सरीदेखि कक्षा 12 सम्म शिक्षा प्रदान गर्दै आइरहेको छ। विद्यालयको मुख्य उद्देश्य केवल पाठ्यपुस्तकमा सीमित ज्ञान प्रदान गर्नु नभई नैतिक मूल्य, अनुशासन, सामाजिक उत्तरदायित्व र व्यावहारिक सिप सहितको समग्र शिक्षा दिनु रहेको छ। यही उद्देश्यलाई आत्मसात गर्दै महालक्ष्मी इङ्लिस हाई स्कुलले विद्यार्थीलाई सक्षम, जिम्मेवार र प्रतिस्पर्धी नागरिकका रूपमा विकास गर्ने लक्ष्य राखेको छ। हालै विद्यालयले आफ्नो 33औं वार्षिक उत्सव तथा 13औं अभिभावक दिवस भव्य रूपमा सम्पन्न गरेको छ। उक्त कार्यक्रम विविध सांस्कृतिक, शैक्षिक तथा मनोरञ्जनात्मक प्रस्तुति सहित सम्पन्न भएको थियो। कार्यक्रमको सभापतित्व विद्यालयका संस्थापक अध्यक्ष सनकमान महर्जनले गर्नुभएको थियो भने प्रमुख अतिथिका रूपमा संविधान सभा सदस्य तथा नेपाल मजदुर किसान पार्टीकी केन्द्रीय सदस्य अनुराधा थापा मगरको उपस्थिति रहेको थियो।
यस विद्यालयले आज 33औं वार्षिकोत्सव तथा 13औं अभिभावक दिवस मनाउँदैछ। आज हामीले करिब 400 अभिभावक र करिब हामी 600 विद्यार्थीको उपस्थितिमा र विभिन्न अतिथि, विशेष अतिथि र प्रमुख अतिथिहरूको उपस्थितिमा हामीले एउटा अविस्मरणीय रूपमा हामीले हाम्रो विद्यालयको कार्यक्रम गर्दैछौँ। र विद्यालयले लगभग हरेक वर्ष जस्तै हामीले अभिभावक दिवस मनाउँदैछौँ। विविध कारणले बिचबिचमा कहिले हामी बनाउन नसकेको अवस्था छ, तर हामी अब आगामी वर्षहरूमा हरेक वर्ष नै हामीले अभिभावक दिवस मनाउने प्रयास गर्नेछौँ। र अभिभावक दिवस एउटा अभिभावक र विद्यार्थीको एउटा ठुलो उत्सव हो, एउटा ठुलो चाड यसलाई मान्दा हुन्छ, भन्दा हुन्छ। र हामीले हाम्रा गतिविधिहरूको बारेमा अभिभावकलाई जानकारी दिने र साथसाथै हामीले आफ्ना नानी बाबुहरूको प्रतिभाहरूलाई अभिभावकको माझमा प्रस्तुत गर्ने एउटा राम्रो अवसर पनि हो। र यस्तै कार्यक्रम मार्फत हामीले हाम्रा भाइ बहिनीहरूमा लुकेका प्रतिभाहरूलाई अझै उत्कृष्ट बनाउने एउटा अवसरको रूपमा पनि हामी यसलाई लिन्छौँ। र महालक्ष्मी इङ्लिस हाई स्कुल नेपालमा रहेका हजारौँ निजी विद्यालयहरूभन्दा छुट्टै पहिचान बोकेको विद्यालय हो। यसले मात्र औपचारिक शिक्षा दिने भन्दा पनि देशको लागि आवश्यक अन्तर्राष्ट्रिय रूपमा नै देखिएका चुनौतीहरूको सामना गर्ने जनशक्ति उत्पादन गर्ने, देशलाई या देशमा र समाजमा परिवर्तन ल्याउने जनशक्ति उत्पादन गर्ने लक्ष्यका साथ हामीले यो विद्यालय खोलेका हौँ। 2050 सालमा खोलिएको विद्यालयमा सुरुमा जम्मा 40 जना विद्यार्थी र 4 जना शिक्षिकाबाट सुरु भएको विद्यालय अहिले 32औं वर्ष पुरा गरी 33औं वर्षमा प्रवेश गरिरहँदा र 33औं वार्षिक उत्सव कार्यक्रम मनाइरहँदा अहिले पिजीदेखि कक्षा 12 सम्ममा 600 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। र यस विद्यालयले 24औं एससी समूहमा सामेल भएर अहिलेसम्ममा 657 जना विद्यार्थीहरूलाई उत्तीर्ण गराउन सफल भइसकेको छ। र विभिन्न वर्षहरूमा यस विद्यालयबाट एसएलसी, एससी उत्तीर्ण गरेर हाम्रै देशका विभिन्न विश्वविद्यालय र अन्य देशका विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरिकन आज राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा हाम्रा उत्पादित विद्यार्थीहरूले इन्जिनियरिङ, चिकित्सा र अन्य विभिन्न क्षेत्रमा आफ्ना योगदानहरू दिएको हामी पाउँछौँ। र विद्यालय जुन सोचले हामीले लामो दीर्घकालीन सोचलाई हामीले उत्पादन यो विद्यालयको स्थापना गऱ्यौँ र त्यसै अनुसारको प्रतिफल पनि हामीले देखिरहेका छौँ। हामी ज्यादै खुसी छौँ, हामी गौरव महसुस गर्छौँ। हाम्रा विद्यार्थीहरूको सफलताले गर्दा हामीलाई थप हौसला मिलेको छ र हामी अझै थप प्रगति गर्दै हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय आवश्यकता अनुसारको जनशक्ति, नयाँ शिक्षामा देखेको नयाँ प्रविधिहरू, नयाँ तरिकाहरूलाई हामीले जोड्दै अझै उत्कृष्ट शिक्षण सिकाइलाई हामीले अगाडि बढाउने हामीले एक किसिमको प्रतिबद्धता लिएका छौँ, विश्वास लिएका छौँ र त्यो विश्वासलाई हाम्रा आदरणीय अभिभावकजीहरूले निरन्तर रूपमा हामीलाई सहयोग गरिरहनु भएको छ र आगामी दिनमा पनि उहाँहरूको सहयोगले हामी थप प्रगति हासिल गर्नेछौँ भन्ने हामीले विश्वास लिएका।
कार्यक्रममा विशिष्ट अतिथिहरू, अभिभावक, शिक्षक तथा विभिन्न विद्यालयका प्रतिनिधिहरूको उल्लेखनीय सहभागिता रहेको थियो। समारोहका अवसरमा विद्यार्थीहरूले विभिन्न शैक्षिक सामग्रीहरूको प्रदर्शनी प्रस्तुत गरेका थिए, जसले उनीहरूको सृजनशीलता, अनुसन्धान क्षमता र व्यावहारिक ज्ञानलाई उजागर गरेको थियो। साथै कराते प्रदर्शनले विद्यार्थीको आत्मरक्षा सिप र अनुशासनलाई झल्काएको थियो। यस्ता गतिविधिहरूले विद्यालय केवल शैक्षिक क्षेत्रमा मात्र नभई अतिरिक्त क्रियाकलापमा पनि अग्रणी रहेको प्रमाणित गरेको थियो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक विकास डंगोलले विद्यालयको समग्र प्रगति तथा भावी योजनाबारे विस्तृत जानकारी दिनुभएको थियो। उहाँले विद्यालयलाई अझ आधुनिक, प्रविधि मैत्री र अन्तर्राष्ट्रिय स्तरको बनाउने लक्ष्य रहेको उल्लेख गर्नुभएको थियो।
र आदरणीय अभिभावकवर्ग, एउटा विद्यार्थीको सफलताका लागि विद्यालय, शिक्षक र अभिभावक यी तिनैवटा खम्बाको उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। हामीले विद्यालयमा दिने ज्ञान र तपाईँ अभिभावकज्यूले घरमा दिने संस्कार नै विद्यार्थीको भविष्यको जग हो। आज प्रदर्शन गरिएका र प्रदर्शन हुन बाँकी प्रस्तुतिहरू, हाम्रा नानी बाबुहरूको प्रस्तुतिहरू पनि यो सिकाइको एउटा भाग हो, उपलब्धि हो। र विद्यालयमा दिने ज्ञान आजको समयसम्म आउँदा किताबमा मात्र सीमितता छैन। हामी डिजिटल प्लेटफर्म my second टिचरको सहकार्यमा विद्यार्थीहरूलाई डिजिटल कक्षाको रूप कक्षामा लिइराखेका छौँ भने सिटिएफ र वज्र एजुकेयरसँग हामी टाइअप भएका छौँ, जहाँबाट हाम्रा शिक्षक शिक्षिका मित्रहरूले प्रशिक्षण लिनुहुनेछ र सोही अनुरूप कक्षामा प्रवेश गर्नुहुनेछ। त्यस्तै गरी यही वर्ष हामीले भलिबल र टेबल टेनिस खेलको प्रशिक्षणका लागि हामीले अन्तर्राष्ट्रिय खेलाडी एवं प्रशिक्षकबाट प्रशिक्षण दिँदै आएका छौँ र खुसीको कुरा, यसै वर्ष तारकेश्वर नगरपालिकाले आयोजना गरेको मेयर कपमा हाम्रो विद्यालय टेबल टेनिस खेलमा सिङ्गल छात्रामा तेस्रो हुन सफल भएको छ। यो खुसी पनि तपाईँहरूमाझ साझा गर्न चाहन्छु।
साथै शिक्षण विधिमा नवीनता, डिजिटल प्रविधिको प्रयोग तथा विद्यार्थी मैत्री वातावरण सिर्जना गर्ने योजनाहरू पनि प्रस्तुत गर्नुभएको थियो। विद्यालयका संस्थापक अध्यक्ष सनकमान महर्जनले आफ्नो सम्बोधनमा विद्यालयको सुरुवाती दिनहरूको स्मरण गर्दै विभिन्न चुनौती र कठिनाईहरू पार गर्दै आजको सफलतामा आइपुगेको बताउनु भएको थियो। उहाँले विद्यालयले 33 वर्षको यात्रामा हासिल गरेको उपलब्धि सम्पूर्ण शिक्षक, अभिभावक र विद्यार्थीको संयुक्त प्रयासको परिणाम भएको उल्लेख गर्नुभएको थियो। उहाँका अनुसार विद्यालयले आगामी दिनहरूमा अझ उत्कृष्ट नतिजा ल्याउने र समाजमा सकारात्मक योगदान दिने जनशक्ति उत्पादन गर्ने लक्ष्य राखेको छ।
विद्यालयले गरेको प्रगतिको निमित्त धेरै धेरै बधाई दिन्छु र शुभकामना पनि व्यक्त गर्दछु। र हामीले विद्यार्थी, साना साना विद्यार्थी भाइ बहिनीहरूको प्रस्तुतिकरण सँगसँगै बोलेका कुराहरू पनि सुन्यौँ, हावभाव पनि हेऱ्यौँ र सानो सानो विद्यार्थी भाइ बहिनीहरूले हाम्रो देशलाई एकै सूत्रमा बाँधेर राख्नु पर्दछ भनेर दिएको जुन सन्देश छ, त्यो सन्देशलाई पनि हामीले मनमा लियौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरी म विभिन्न प्रस्तुतिको निमित्त धेरै धेरै धन्यवाद पनि दिन्छु। र विद्यार्थीहरूको प्रस्तुति हेर्दै गर्दाखेरि अभिभावकज्यूहरूले आफ्नो छोराछोरीको, आफ्नो परिवारको उज्जवल भविष्यको कल्पना गर्नुभयो होला। यो विद्यालयले आफ्ना विद्यार्थीहरूको प्रस्तुति हेर्दै गर्दाखेरि यो विद्यालयको उज्जवल भविष्यको कल्पना गर्नुभयो होला। अनि मैले हाम्रा साना विद्यार्थी भाइ बहिनीहरूको प्रस्तुतिकरण, उनीहरूको भनाइ, उनीहरूको हावभाव, उनीहरूको जो एकदमै निर्धक्क भएर उभिने क्षमता, त्यो सबै हेर्दाखेरि देशकै उज्यालो भविष्यको कल्पना गर्न पुगे। त्यसकारण पनि म विद्यार्थी भाइ बहिनीहरूको प्रस्तुतिको निमित्त तयार गर्ने शिक्षक शिक्षिका, प्रशिक्षकज्यूहरू र सिङ्गो विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद दिन्छु।
सोही कार्यक्रममा विक्रम सम्वत 2081 सालको कक्षा 12 को परीक्षामा उत्तीर्ण भएका विद्यार्थीहरूलाई मायाको चिनो प्रदान गरिएको थियो, जसले विद्यार्थीहरूको मेहनत र उपलब्धिको कदर मात्र गरेन, अन्य विद्यार्थीलाई पनि प्रेरणा दिएको थियो। कार्यक्रममा चर्चित गायिका निशा देसारले आफ्नो साङ्गीतिक प्रस्तुति दिएर माहौललाई थप उत्साहजनक बनाएकी थिइन्।
चमेली फुली केतकी या भन फुल गुलाबी, सुना खरी भूति चम्बुली सबै या भन लाली बसन्ती, चाहे भन प्याउली कि अग्नि शिखा, चाहे भन प्याउली कि अग्नि शिखा, फुल हुमा फुल हुने पारी, यही माटोको सुवास छरिरहन्छु म, यही मायाको धारामै बाँचिरहन्छु म। काँडाले छेक्ला फुल गमला, यही नेपाली फुल हो फुलिरहन्छु म, यही नेपाली फुल हो फुली।
कसरी गरौँ हेरेर मुना, देवता भन्दा झन् धेरै पूज्य उपस्थित पाहुना, देवता भन्दा झन् धेरै पूज्य उपस्थित पाहुना। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। संस्कार सहितको गुणस्तरीय शिक्षा दिने उद्देश्यले विक्रम सम्वत 2050 सालमा स्थापित यो विद्यालयले तपाईहरू सबैको साथ र सहयोग पाएर नै आज 33औं वार्षिक उत्सव मनाउन सफल भएको छ। 33 वर्ष अगाडि रोपिएको शिक्षाको सानो बियो आज बिरुवा हुँदै झाँगिएर विशाल वृक्षको रूपमा परिणत भएको छ। हजुरहरू सबैको साथ र सहयोग पाएर नै आज उखेल्नै नसक्ने जरा, हावा हुरीले भाँच्नै नसक्ने हाँगा बिगाहरू हुर्काउन सफल भएका छौँ। हाम्रा अभिभावक तथा विद्यार्थीहरूले हामीलाई दिएको आड, भरोसा र विश्वासको कारण नै आज हामी यसरी दरिलो भएर उभिन पाएका छौँ। हामी तपाईहरूले लगाउनु भएको यो गुणको ऋण त तिर्न नसकौँला, तर जीवनभर हजुरहरूको यो गुण बिर्सने छैनौँ। महालक्ष्मीको यो शैक्षिक यात्रा यतिमै सीमित छैन, अझै सुदूर भविष्यको कठिन यात्रातर्फ अगाडि बढिरहेको छ। आशा छ आगामी दिनमा पनि यहाँहरूको साथ र सहयोग हामीलाई रहने नै छ। आज विशेष गरी हाम्रा विद्यार्थी भाइ बहिनीहरूको कला र प्रतिभाद्वारा हामी यहाँहरूलाई भरपुर मनोरञ्जन दिलाउन चाहन्छौँ। भविष्यका तारा अनि तपाईँ हाम्रा बलिया सहारा यी कलिला मुनाहरूको प्रतिभालाई हेरेर कार्यक्रम अवधिभर साथ दिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
हजारौँ विद्यार्थीहरूले आफ्नो भविष्य सुनिश्चित गरिसकेका छन् र हजारौँ भाइ बहिनीहरूले आफ्नो भविष्यका लागि यहाँ पठन पाठन गरिरहेका छन्। र म के पनि भन्न चाहन्छु भने आज अभिभावक दिवस पनि भएको हुनाले म अहिले नभनी नभनी छोटो एउटा कुरा भन्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूको पहिलो विद्यालय भनेको हाम्रो घर नै हो र हाम्रो अभिभावक आमा बुवा नै हो। पहिला घरमै विद्यार्थीहरूले पढ्न, के बोल्न, हिँड्न लगायतका सम्पूर्ण व्यवहार सिक्छन्। त्यसमा आमा बुवा लगायतका घर परिवारले गुरु बनेर, गुरुआमा बनेर उहाँहरूले भाइ बहिनीहरूलाई डोर्याउनुहुन्छ, सिकाउनुहुन्छ। घरमा जे जस्तो वातावरणमा उनीहरूले सिके, बुझे, त्यही कुरा स्कुलमा आएर उनीहरूले प्रदर्शन गर्छन्। मलाई के लाग्छ भने दोस्रो स्टेजमा मात्रै स्कुलको कुरा आउँछ। कति मलाई लाग्छ कहिलेकाहीँ सुन्न, म धेरै पहिलेदेखि नै यहाँ व्यवस्थापन समितिको सदस्य पनि रहेको र सल्लाहकार पनि भएको हुनाले मैले कहिलेकाहीँ यहाँ अनुभव गर्ने मौका पाएको छु। कतिले अभिभावकहरूले गुनासो गर्नुहुन्छ, सरहरूले मेरो भाइ बहिनीहरूलाई त केही गरिदिनु भएन, मेरो भाइ बहिनीहरू बिग्रियो, यसलाई सुधार्न सरहरूले स्कुलले त्यसलाई पहल गरिदिनु भएन भन्ने खालको कुराहरू पनि मैले सुन्ने गरेको छु। म के भन्दैछु भने 60% भन्दा बढी समय त भाइ बहिनीहरूले आफ्नो घरमै बिताउँछन्। बिहान उठेदेखि राति सुत्ने बेलासम्म दिउँसोको केही समय मात्र स्कुलमा बिताउँछन्। त्यसले गर्दा हामीले के गर्नुपर्छ अभिभावकहरूले भने विद्यार्थीहरू हाम्रा छोराछोरीहरू नबिग्रिउन्, यिनीहरूको भविष्य सुध्रियोस् भनेर हामीले स्कुलमा राख्ने हो। त्योभन्दा पहिला घरबाट नै बच्चा बच्चीको सुधारको लागि, बच्चा बच्चीको भविष्यको लागि घरबाट नै हामीले सुधार गर्न जरुरी छ जस्तो मलाई लाग्छ। हामीले फिस बुझाइदिँदैमा, भर्ना गरिदिँदैमा र सबै कुरा स्कुलले जिम्मा लिने होइन भन्ने कुरा म पनि यहाँ भन्न चाहन्छु। किनभने म पहिला व्यवस्थापन समितिको पनि सदस्य भएको नाताले कति यहाँ त्यस्ता घटनाहरू, यस्ता कुराहरू सुन्न आएको हुनाले मैले यो तपाईँहरूसँग आज राख्दा उचित होला भन्ने ठानेर नै मैले राखेँ। र अहिले अलिकति समय परिवर्तन भएको छ, एडभान्स युग भनिन्छ। भाइ बहिनी सबैको हातमा अहिले सबैले घर घरमा पनि मोबाइल चलाउने समय आएको छ। र कति साथीहरूले म कहिलेकाहीँ कार्यक्रममा जाँदा दुई चारजना साथीहरूले भन्ने सुनेको छु, यसलाई अहिले घोप्टे युग भन्दा पनि हुन्छ भन्ने खालको कुरा आएको छ।
साथै विभिन्न सांस्कृतिक नृत्य, नाटक, गीत प्रस्तुतिहरूले कार्यक्रममा रौनक थपेको थियो। कार्यक्रममा वक्ताहरूले विद्यालय र अभिभावक बीचको सहकार्यको महत्त्वमा विशेष जोड दिएका थिए। उनीहरूले वर्तमान प्रविधियुक्त युगमा प्रविधिको सही प्रयोग गर्न अभिभावकले सन्तानप्रति सचेत रहनुपर्ने आवश्यकता औँल्याएका थिए। प्रविधिको दुरुपयोगले विद्यार्थीको भविष्यमा नकारात्मक असर पार्न सक्ने भएकाले त्यसतर्फ ध्यान दिन सबैलाई आग्रह गरिएको थियो।
33औं वर्ष, 3 दशकभन्दा लामो यात्रा साधारण यात्रा होइन। यो त्याग, तपस्या र समर्पण हो। यही समर्पणले बनेको प्रेरणादायी यात्रा हो। यस उपलब्धिको श्रेय विद्यालयका संस्थापक अध्यक्षज्यू, आदरणीय प्रधानाध्यापकज्यू, कोअर्डिनेटरज्यूहरू तथा सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई जान्छ। उहाँहरूको दूरदर्शी नेतृत्व, अथक परिश्रम र समर्पणकै कारण आज यो विद्यालय निरन्तर र नयाँ उचाइतिर बढिरहेको छ। यसले नयाँ टेक्नोलोजी, आधुनिकीकरण, स्मार्ट बोर्डका कक्षाहरू आदि सञ्चालन गर्न सक्षम भइरहेको मैले अनुभव गरेको छु। हाम्रा शिक्षक शिक्षिकाज्यू शाश्वत सरस्वतीको रूपमा हुनुहुन्छ।
उहाँहरूले केवल पाठ्यपुस्तकका पाठ्यवस्तु मात्र पढाउनु हुँदैन, उहाँहरूले हाम्रा बालबालिकाहरूलाई जीवन जिउने ज्ञान पनि दिनु भइरहेको छ। यसका लागि हामी सम्पूर्ण अभिभावकहरू।
मेची महाकाली तराई हिमालमा सीमित छैन, विदेशसम्म पुगिसकेको छ र त्यहाँसम्म यो महालक्ष्मी हाई स्कुलको ज्योति पुगेको छ। त्यहाँ त्यहाँ पुगेर हाम्रा उत्पादनले, हाम्रा विद्यार्थी भाइ बहिनीहरूले, हाम्रा छोराछोरीहरूले आफ्नो उपस्थितिलाई एकदम चहकका साथ, उज्यालोको साथ त्यहाँ देखाइरहेका छन्, बालिरहेका छन्। त्यो उत्साह, त्यो प्रेरणाले हामी शिक्षकहरूलाई र अहिले वर्तमानमा पढिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई पनि पक्कै उत्प्रेरित गरेको र अझ त्योभन्दा राम्रो गर्नुपर्छ, हामीले अझ चहकिलो हुनुपर्छ, अझ पर परसम्म पुग्नुपर्छ, देशका लागि बलियो जग बन्नुपर्छ। र अहिलेको प्रविधिको समय छ, प्रविधिले हामी धेरैलाई आकर्षित गरिराखेको छ। यहाँबाट एकैछिनमा विदेशसँग जोडिदिन्छ। यस्तो प्रविधि शक्तिशाली बनेको बेलामा हामीले आफूलाई पनि प्रविधिसँग जोड्दै अगाडि लानुपर्नेछ र प्रविधिको सकेसम्म धेरै उपयोग गर्नुपर्नेछ।
कार्यक्रममा राष्ट्रिय परीक्षा बोर्डका निवर्तमान अध्यक्ष डाक्टर महाश्रम शर्मा पौडेलको पनि उपस्थिति रहेको थियो, जसले कार्यक्रमलाई थप गरिमामय बनाएको थियो। साथै विद्यालयका शिक्षक, विद्यार्थी, अभिभावक तथा अन्य विद्यालयका प्रधानाध्यापकहरूको पनि सहभागिता रहेको थियो।
यो के हो त भने हामीले शिक्षालाई अलिकति हेऱ्यौँ भने, राम्रोसँग विचार गऱ्यौँ भने यो शिक्षाकै कुरा हो नि। हामीले यो शिक्षाले यो खालको कुराहरू यस्ता खालका एउटा विध्वंसकारी हतियार बनाइदियो जहाँ शिक्षा संसारलाई ध्वस्त पार्न सक्ने पनि छ। तर हामी चाहिँ के हो त भने यहाँको हाम्रो शिक्षाले हामीले चाहिँ अहिले त्यस्ता खालका कुराहरू सिकिरहेका छौँ, सुनिरहेका छौँ र अरूले बनाएका कुराहरू हामीले पढिरहेका छौँ। तर मलाई के लाग्छ भने हामी अबको सन्दर्भमा धेरै परिवर्तन भइसक्यो कि शिक्षाले हाम्रा विद्यार्थीहरूलाई त्यस्तो बनाउनु छ जसले संसारलाई गाइड गर्न सक्ने, संसारलाई नेतृत्व गर्न सक्ने, जहाँ त्यो ध्वंस र त्यस्तो खालको अशान्ति नहोस्, त्यस हिसाबबाट हामी जानुपर्नेछ। त्यसैले शिक्षाका दुईटा पाटा छन्, एउटा एकदमै सकारात्मक दिशाबाट अगाडि बढ्ने र एउटा अर्कै दिशाबाट अगाडि बढ्ने। त्यसैले अबको यो विश्व परिवेश जुन किसिमको सूचना र सञ्चारको चाहिँ यो परिवर्तनले हामी कसरी हाम्रो परिवेशलाई त्यसरी अगाडि लाने हो भन्ने कुराहरू विचार गर्नुपर्ने अवस्था छ। कि आज बिहान एउटै स्कुलमा म पुगेको थिएँ, त्यहाँ रोबोटबाट यो उद्घाटन गर्न हामी यो बत्ती पनि रोबोटबाटै उद्घाटन गर्ने र रोबोटबाटै रिबन काट्ने चाहिँ कुराको सुरुवात बिहानको विद्यालयले गर्यो। वास्तवमा हामी नयाँ खोज्नको लागि यहाँ सुरुवात गर्न यहाँनिर हजुरहरूले चाहिँ यहाँ हामीले जुन किसिमको आइटीको सन्दर्भ अघि भर्खरै हेड सरले यहाँ भन्नुभएको छ कि हामी धेरै अगाडि बढिरहेका छौँ र हामीले खेलकुदको कुरा र यो अरू कुराहरूलाई पनि धेरै विशेष गरी चाहिँ अगाडि बढायौँ। वास्तवमा मलाई के लाग्छ भने यहाँले त्यो कुरालाई अगाडि बढाउनको लागि एकदमै मेहनत गर्नुहुनेछ र मेहनत गरेको यो परिवेशले पनि यहाँले मेहनत गर्नुभएको छ भन्ने देखाइराखेको छ। त्यसो भएर पनि हामीले अहिले डिजिटल प्रविधि, जुन किसिमको आर्टिफिसियल इन्टेलिजेन्स, जैविक नवप्रवर्तन र विश्वव्यापी चाहिँ जुन किसिमको एउटा सहकार्यको कुरालाई हामी एकदमै व्यवस्थित रूपबाट अगाडि बढाउन आवश्यक छ। विश्वव्यापी सहकार्यको कुरा छ भने हामी आफ्नै ठाउँमा, आफ्नै गाउँमा, आफ्नै परिवेशमा त त्यो अझै त्योभन्दा बढ्ता गर्नुपर्ने अवस्था छ। र त्यसो हिसाबले पनि शिक्षालाई अब हामी नियमित कुरा मात्रै भन्दा पनि एउटा नयाँ आविष्कारको कुरा, नयाँ कुराहरूलाई पुनः परिभाषित गरेर जानुपर्ने अवस्था छ। संसारले हामीलाई त्यतैतिर बाटो देखाएको छ, त्यसैले हामीले त्यतातर्फ जानुपर्ने अवस्था छ र त्यो कुरालाई यहाँहरूले आत्मसात गर्दै अगाडि बढाउनु भएको कुरालाई म हार्दिक बधाई दिन चाहन्छु।
महालक्ष्मी इङ्लिस हाई स्कुलले विगत 3 दशकभन्दा बढी समयदेखि निरन्तर उत्कृष्ट शैक्षिक नतिजा हासिल गर्दै आएको छ। यस विद्यालयका विद्यार्थीहरूले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउँदै सफलता हासिल गरेका छन्। यसले विद्यालयको शैक्षिक स्तर र गुणस्तरलाई प्रमाणित गरेको छ।
यस विद्यालयले थुप्रै सङ्घर्षका दिनहरू व्यतीत गर्दै यहाँसम्म आइपुगेको छ र आगामी दिनमा पनि यसले यस विद्यालयको गुणस्तरीय शिक्षा दिने क्रम जारी गरिराख्नेछ र अभिभावकज्यूहरूले त्यसमा सपोर्ट गरिराख्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। अभिभावकज्यूहरूले मेन आफ्नो बच्चालाई चाहिँ कर्मयोगी बनाउनुपर्छ। केवल विद्यालयले मात्रै गरेर हुँदैन, यसमा विद्यालय, परिवार, अभिभावक र विद्यार्थी भाइ बहिनीहरूको संयोजनमा यसलाई उचाइमा पुर्याउन सकिन्छ। र अन्तमा विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्नो छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
विद्यालयले केवल शैक्षिक उपलब्धिमा मात्र सीमित नभई समाजमा सकारात्मक परिवर्तन ल्याउने जनशक्ति उत्पादनमा पनि योगदान दिँदै आएको छ। यहाँबाट अध्ययन गरेका विद्यार्थीहरू विभिन्न क्षेत्रमा सफल हुँदै देशको विकासमा योगदान पुर्याइरहेका छन्। महालक्ष्मी इङ्लिस हाई स्कुल आज एक सक्षम, विश्वसनीय र गुणस्तरीय शिक्षाको केन्द्रको रूपमा स्थापित भएको छ।